सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान हराएको 10 वर्ष हो। श्रीमान भेटिने आशा बोकेर आमा अहिले कास्कीदेखि पोखराबाट श्रीमान खोज्न चितवन भरतपुर आउनु भएको छ। श्रीमानको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै कसैसँग कुनै अवस्थामा उहाँ भए खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको नाम के हो?
नमस्कार। विष्णुमा ढकाल।
विष्णुमाया ढकाल।
हजुर।
घर कहाँ हो?
घर त अब हाँडी खोला हो के अरे, अहिले बसाइँ यता राखी।
राखी।
हजुर।
यो हाँडी खोला भन्ने कहाँ हो?
यता हाँडी खोला भन्ने त कास्की नै हो के अरे।
कास्की नै हो।
हजुर।
कुन नगरपालिका हो कि के छ?
माथि गाविस।
माथि गाउँपालिका हो।
हजुर।
श्रीमानको नाम के हो?
टिकाराम ढकाल।
टिकाराम ढकाल।
हजुर।
10 वर्ष अगाडि कसरी हराउनु भयो? कहाँबाट?
घरबाट हराउनु भएको।
केही भनेर हिँड्नुभयो?
केही भन्नुभएको होइन। म घाँस काट्न जाँदाखेरि घरै हुनुहुन्थ्यो, घाँस काटेर आउँदा हुनुहुन्थेन। घर त झगडाहरू केही भएको होइन, त्यत्तिकै हिँड्नुभयो।
त्यस्तो बिरामी केही हो र?
बिरामी हुनुहुन्थेन।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँ?
कति वर्षको हुनुहुन्थ्यो त्यो?
कति सालको जन्म हो भन्नुहोस् त, म हिसाब निकालिदिन्छु।
9 सालको।
9 सालको जन्म
हजुर, 9 सालको।
हुनुभयो उहाँ। अहिले 71 वर्ष, 71 72 वर्ष।
हजुर।
केही अत्तो पत्तो छैन।
छैन।
छोराछोरी छन् कि नै?
चारवटा छन्।
के के नाम हो?
ठुलाको विनोद ढकाल, सानाको विवेक ढकाल, छोरीको इन्दिरा, अर्की छोरीको सविता।
सबिता। श्रीमानलाई के भन्न चाहनुहुन्छ?
छिटै आउनु भन्न चाहन्छु।
भेट्न मन छ?
भेट्न मन छ, भेट्न मन छ साह्रै।
के नाम रे श्रीमानको?
टिकाराम ढकाल।
टिकाराम ढकाल।
हजुर।
टिकाराम ढकाल सम्पर्कविहीन हुनुभएको पोखरा माथि गाउँपालिकाबाट, कास्कीबाट। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। 4 सन्तानका पिता समेत रहनुभएका उहाँ आजका दिनसम्म सम्पर्कमा हुनुहुन्न। 10 वर्ष बित्यो, घरबाटै हिँड्नुभयो, केही नभनिकन निस्किनुभयो। खोज्न परिवारले धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट केही अत्तोपत्तो छैन, कहीँ खबर आएको छैन। यो पीडामा एउटा घर विगत लामो समयदेखि छ। त्यस कारणले म बिन्ती गर्छु, आइदिनुहोस्। आज उहाँ श्रीमान भेटिने आशामा हुनुहुन्छ। बालबच्चाले बुवा भेट्ने चाहना गरिरहेका छन्, नाति नातिनाले हजुरबा देख्ने चाहना गरिरहेका छन्। आज यो परिवारलाई जुन पीडा परिरहेको छ, यो पीडामा सबैलाई जुट्न आग्रह गर्छु। कहीँ कतै कसैसँग भए कुनै अवस्थामा भेटे हामीलाई हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न तपाईँ हामी सबैजना जुटौँ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।